सबैमा नमस्कार अनि जनै पूर्णिमाको धेरै धेरै शुभकामना। आज चाहिँ जनै पूर्णिमा हो। यो जनै लाउनु अगाडि नदी नाला खोलामा गरिने एक किसिमको विशेष स्नान जसलाई चाहिँ श्रावणी स्नान भनिन्छ, त्यही श्रावणी स्नान गर्न चाहिँ आज हामी रातु खोलामा आइपुगेका छौँ। र यो श्रावणी स्नान चाहिँ जनै धारण गर्नु अगाडि चाहिँ अनिवार्य चाहिँ नुहाउने रहेको छ। र यो कसरी नुहाइन्छ त, यो श्रावणी स्नान भनेको के हो, यो कसरी नुहाइन्छ र खोलामा नुहाएर श्रावणी स्नान गरेर गएपछि मन्दिरमा विशेष किसिमको पूजा गरेर जनै मन्त्र लिएर जनै पूजा गरेर जनै लगाइन्छ। त्यो सबै विविध क्रियाकलापहरू आज चाहिँ हामी तपाईँहरूलाई विशेष रूपमा देखाइरहेका छौँ। र सबैभन्दा पहिले चाहिँ हामी यहाँ आज रातो खोलामा श्रावणी स्नान गर्दैछौँ। त्यो स्नान कसरी गरिन्छ, त्यो स्नान गर्न के के चाहिन्छ, त्यो पनि आज विस्तृत रूपमा मैले पनि गर्नेछु र तपाईँहरूलाई पनि देखाउनेछु। र अब हामी श्रावणी स्नान गर्न अगाडि गइरहेका।
घरमै झरा जसला।
लु अब
पहिले खोलालाई पूजा गर्ने। जौतिल कुश लिएर पानी छ भने पहिला। त्यसरी नुहाउन पाइँदैन।
जौतिल कुश।
कुश खै त कुश।
जय श्री राम।
होइन, अर्को पनि टुक्रो चाहियो नि।
अलिअलि टुक्रो।
भयो? ल, ल।
पन्ना पारिजातस्य अच्युतानन्द वीर्यव श्रीमद्भगवतो श्री महापुरुष श्रीमद् दीनानारायणस्य आधार शक्ति श्रीमद् देवराण दृष्ट्वायं विराजिते कर्मानन्दादि अतल वितल सुतल तलातल वाम रसातल महातल पाताल इति सप्तायक राम श्रीकृष्ण गुहेश्वरी दक्षिणकाली स्थले श्रीमद्भागवतो विष्णुराज्ञाय वैवस्वत मन्वन्तरे अष्टविंशति महायुगेषु व्यतीतेषु अष्टविंशतितमे महायुगे सत्यत्रेता द्वापरान्ते कलि संज्ञक चतुर्युगा मध्ये वर्तमाने कलियुगे प्रथमचरणे प्रभवादिव षष्ठी संवत्सरा मध्ये सिद्धार्थी नाम संवत्सरे श्री उत्तर गोलावलम्बिनी भगवती कर्णमा लग्न कर्णमूर्तायां श्री कर्कट राशि श्री सूर्य निधनं परवृत्ति छेदनादि पापानां
फोनै गर्नुपर्छ मैले।
अक्षरमात्रा स्वराङ्गहीन पदछेदनं कण्डिका व्यञ्जनं विकिरीश स्वरभक्ति ध्वजाजं रसो दीर्घ लुप्त ग्रहणाधिकार सिद्धार्थं सर्वोषाम् आप्यायनार्थं इतरेषाम् उत्सृजानां देवानां पुनर्ग्रहणार्थं च यात।
गोबरले नुहाउने, गोबर माटोले नुहाउने अब ल।
एक भागले चाहिँ नि दाहिने हातले शिरदेखि नाभिसम्म, दोस्रो भाग देब्रे हातले नाभिदेखि घुँडासम्म, तेस्रो भाग पाउसम्म।
कुन हातले? पाउमा पनि हुन्छ यो
देब्रे हात, देब्रे हात। नाभिभन्दा मुनि जम्मै देब्रे हात।
देब्रे हातले नाभिभन्दा मुनि।
ए। ल। आखिर नाभिभन्दा मुनि त देब्रे हातै काम लागिन्न।
हातको कति दाहिने र देब्रे हातको कति फरक छ, देख्नुभयो?
मुनि दाहिने हात लान पाइँदैन।
त्यो हो रहेछ।
फेरि नुहाउनु होइन?
नियम हो।
लु अब चाहिँ नि त्यो दुई भाग लगाएर दाहिने हातले कम्मरभन्दा माथि, नाभिभन्दा माथि, देब्रे हातले नाभिभन्दा मुनि। ओ सबै अब एकचोटि फेरि नुहाएर कुस लिएर पानी समाउनु। कुस हातमा छ ला छैन। ओम आपो एव सिपमे भगवान
अगाडि यहाँ अलिक
देवा।
तेजमणिले अलिक द बनाइदिएको छ। अब द भयो होला।
फेरि पानी समाउने। ओम चित्तपति मेत्येव वाक्यामेत्येव देवो मेति त्रयाणां प्रजापति ऋषि उभय प्रजापति देवता देव नारायण देवता
दिल्लीलाई के ढुङ्गाले थिच्नु पर्ने भयो अरे? जाड जाड
पनि छुनुभयो भने त्यसको पनि पाप काटियोस् भनेर भने।
के बाँकी भयो अब? ल
होइन होइन।
विधिवत रूपमा आज जनै पूर्णिमा नुहाइ चाहिँ सकिन सकिन लागिसकेको छ हाम्रो यहाँ।
हो, यो चाहिँ श्रावणी स्नान हो। श्रावणी स्नान भनेको तागाधारीहरूको जो जनै लगाउँछ उनीहरूको चाहिँ यो महास्नान हो। यो स्नानमा धेरै वैदिक मन्त्रहरू रहेका हुन्छन् र ती मन्त्रहरूबाट चाहिँ ती सिद्धि प्राप्त भएका मन्त्रहरूबाट मन्त्रोच्चारण गरेर चाहिँ गरिएको स्नान भएको हुनाले वर्षभरि गरेका जानी नजानी गरेका पापहरूबाट पनि मुक्ति पाउनको लागि चाहिँ यो स्नानको धेरै ठुलो महत्त्व रहेको छ। र यसमा ऋषिहरूलाई नदी तलाउमा गएर चाहिँ तर्पण गर्ने, पितृहरूलाई समेत तर्पण गर्ने विधि सम्मत रूपमा चाहिँ तर्पण गरिएको हुनाले उहाँहरूको पनि एउटा आशीर्वाद प्राप्त गर्न सकिने चाहिँ विश्वास रहेको छ।
ल कस्तो लाग्यो त आजको नुहाइ भन्दा के त?
राम्रै लाग्यो।
बत्ती पनि पठाइरहेको छ।
जनै पूर्णिमामा नुहाइयो, आज खुब आनन्द आएको छ।
बडो रमाइलो भयो।
पहिलोचोटि अब सुरु गरियो यस वर्षदेखि।
हो, पहिलोचोटि नै हो यसरी यो चाहिँ दिँदै जाने हो।
अब यसलाई निरन्तरता दिँदै जाने।
अब यो वर्षौँदेखि चाहिँ नि परम्परा चल्दै आएको हो, त्यसै गरी चलाइराखिएको छ, चलाउनु पर्छ। के भन्नु यहाँभन्दा?
ल नछुटुन्
यसमा कोही पनि नछुटुन्, तागाधारीहरू। यसरी यो महास्नानमा यो अवसर यो सबै ठाउँमा पाइँदैन, खोजेर पनि आउन्। यहाँ हाम्रो मिथिला 11 बाहुनमारामा यो परम्परादेखि यसरी नै स्नान गरिँदै आएको छ।
के भन्नु भन्छ,
पहिले पहिलेको नुहाइ र अहिलेको नुहाइमा के फरक रह?
पहिलेको नुहाइ जस्तो अहिले छैन, धेरै विधि हुन्छ।
छैन।
आज धेरै जम्मा भयो। आज चाहिँ पोहोरको भन्दा धेरै भयो। यस्तै निरन्तरता रहोस् भन्ने मेरो कामना छ।
परम्परा अनुसार होइन, सबैजना जम्मा भएर नुहाइधुवाइ गरियो,
बडो गजब,
रमाइलो भएको छ, ठिकै छ।
र आजको जनै पूर्णिमा नुहाइ चाहिँ हाम्रो सकिसकेको छ। सबैजना अब जानलाई तयारी हुनुहुन्छ। यहाँबाट मन्दिरमा गएर चाहिँ मन्दिरमा जनै पुजेर फेरि त्यहाँ अर्कै कार्यक्रम छ, मन्दिरको विधि पनि हामी देखाउनेछौँ। र अब चाहिँ खोलाबाट स्नान गरेर चाहिँ सबै टोली जान लागिसकेको छ।
यो हाम्रो धर्म यो परम पुर्खादेखि यो धेरै पहिलादेखि नै गरेको यो हाम्रो यो चाहिँ मतलब खोलामा जाने स्नान गर्ने धेरै छ यसो तरिकाहरू। अब ब्राह्मण राखेर राम्रोसँग नुहाइँदै स्नान गरियो, सबभन्दा खुसी। अब यो संस्कृति बचिरहोस् पछिसम्मको लागि।
एकदम खुसी लाग्यो, एकदम मौकाले चाहिँ आज यसरी जनै पूर्णिमा दिन चाहिँ धेरै वर्षपछि समावेश हुन पाइयो, खुसी लाग्यो। आफ्नो गाउँठाउँमा सबैजना दाजुभाइसँग बसेर चाहिँ विधिपूर्वक गङ्गा स्नान गरेर ऋषि तर्पण यो जनै चाहिँ लाउने कार्यक्रम अब हुन्छ। एकदम खुसी लाग्यो।
अब यसै गरी मन्दिरमा गएर जनैलाई चाहिँ नि आमन्त्रित गरेर पुजेर अनि जनै फेर्ने हो।
पुजेर
अनि त्यसै गरी डोरोलाई पनि आमन्त्रित गरेर डोरो बाँध्ने
त्यसपछि जनै लगाएपछि त्यसपछि हाम्रो आजको जनै पूर्णिमा समापन हुन्छ।
समापन। धेरै धेरै धन्यवाद हाम्रो राजेश भाइलाई।
ल यस्तो माहौल, यस्तो चाहिँ कार्य आज जिन्दगीमा पहिलोचोटि आएर यो नुवाकोमा पहिलोचोटि, पहिलोचोटि आएर यसरी।
पहिलोचोटि आएर नआएको हुनाले त्यही हुनाले धेरै धेरै धन्यवाद भनेर
यसरी यो पवित्र खोलामा यसरी चाहिँ रातो खोलामा
अब यहाँ भएको खण्डमा जनै पूर्णिमामा सधैँ आउने चाहिँ वचनै
सधैँ
प्रतिबद्धता गर्दछु।
दियो।
हिरण्यगर्भ
प्रक्षालनम
जनैलाई धुनु पर्यो पहिला, चोखो पारेर पर्यो। सेतो के अरे यो पानी माथिबाट हाल्नु त, यो पानी। सिन्धु देव ऋषि गायत्री छन्द आपो देवता यज्ञोपवीत प्रक्षालने विनियोग। त्यहाँ उहीँ राखिदिनु जनैमा। अब फेरि पानी अलिकति हालिदिनु। यज्ञोपवीत प्रक्षालने। कर्पूरार्तिकम समर्पयामि। मन्त्र पुष्पाञ्जलि। अब फुल लिएर हालिदिनु। सप्त ऋषया प्रतिहिता शरीरे सतसरन्ति सप्त छन्दा ऋषि त्रिषु छन्दो विष्णु देवता नवम तन्तो विश्वेशाममा देवानाम आवाहने विनियोग। विश्वदेवको पूजा गर्नु नवम तन्तुमा। ओम विश्वदेवा आगत शृणुताम इदं वरिजे निखिदत विश्वदेवा देवेभ्यो नमः। ओम विश्वेभ्यो देवेभ्यो नमः। आवाहयामि तापयामि पूजयामि। जनैमा होइन है, जनैभन्दा बाहिर
बाहिर
दुनै पनि लिए हुन्छ। कविबाट त दिव्य पितर या गच्छ या तिष्ठ गृह्यते जलाञ्जल, त्यसमा तिल हाल्नु, फुल हाल्नु, चन्दन हाल्नु। ओम बरिख त्रिविधामिदं तिलकं तेभ्यः सुधा नमः। ओम बरिख त्रिविधामिदं तिलकं तेभ्यः सुधा नमः। ओम यमाय नमः। ओम यमाय नमः। ओम धर्मराजाय नमः। ओम धर्मराजाय नमः। ओम धर्मराजाय नमः।
यो अहिले यहाँ भित्र गरेको कार्य चाहिँ जनै मन्तर्ने विधि हो। जनै मन्तर्दाखेरि जनै आफैमा त्यो धागोको डोरो मात्रै होइन, त्यो चाहिँ एउटा ब्रह्मा विष्णु महेशको चाहिँ प्रतीक हो र ब्रह्मा विष्णु महेशको प्रतीकको रूपमा त्यसलाई संस्कार गरेर त्यहाँ विभिन्न मन्त्रोच्चारणबाट चाहिँ त्यो संस्कारित भएपछि मात्रै लगाउन योग्य हुन्छ। अनि मात्रै त्यसले शरीरमा पार्ने प्रभाव, त्यसले छर्ने मतलब सकारात्मक ऊर्जा त्यसले प्रदान गर्छ। यदि यसरी चाहिँ यो गरिएन, संस्कार नगरिएको जनै लगाइयो भने चाहिँ त्यसले शरीरमा नकारात्मक ऊर्जा प्रदान गर्छ र सकारात्मक ऊर्जा प्रदान गर्नको लागि हाम्रा ऋषिमुनिहरूले त्यसका विधिहरू बताइदिएका छन् र ती विधिहरूमा चाहिँ अहिले अब भाइले देखिहाल्यो, यहाँ सबै किसिमका ऋषिहरूलाई तर्पण गरेर, पितृहरूलाई तर्पण गरेर, वेदका मन्त्र उच्चारण गरेर चाहिँ यो जनैलाई चाहिँ अब धागो मात्रै होइन कि यो ब्रह्मसूत्र हो भन्ने चाहिँ विधि सम्मत रूपमा चाहिँ यो धारण गर्न योग्य बनाइएको छ। अब मात्रै यो जनै भयो। योभन्दा अगाडिसम्म यो संस्कार भएको गरिएको थिएन, यो धागोको रूपमा मात्रै थियो। अब मात्रै यो चाहिँ जनै भयो। जनै यसको अर्को नाम हो ब्रह्मसूत्र।
सुमङ्गलं मङ्गलमच्युताय ते सुमङ्गलं मङ्गलमन्तरात्मते सुमङ्गलं श्रीनिलयोर्वाचते सुमङ्गलं पहरो भव रोगान शेषान तोटारो तातगामं सकलं न भेट्टा धोमाश्रितायं न विपूर्णराणं धोमाश्रितायं सकलं महेस्मै।
भयो। नीलानसी नीलकण्ठाय वृषध्वजाय तस्मै शिकाराय नमः शिवाय। यक्षस्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै एकाराय नमः शिवाय।
यही हुनाले विधि त यत्रो देखियो होइन।
ओम यज्ञोपवीत।
अब दिसा पिसाब गर्दा जनै कानमा सिउरिनु पर्ने कारण यिनै कारणहरू हुन्।
फेरि कुर्तेर पाइन्छ यज्ञोपवीत
चोखो।
चोखो यो ब्रह्म स्थान हो। यो स्थान भनेको सधैँ पवित्र स्थान हो। यति पवित्र गरी यत्रो विधि संस्कार गरेर चाहिँ बनाएको चिज रहेछ, यसलाई त शुद्ध राख्नु पर्यो।
यसलाई त एकदम।
उसले जति शुद्ध हामीले राखेको छैन। आज कहाँ घाँटीमा, भोलि काँटीमा।
देवा शान्ति ब्रह्म शान्ति सर्वको शान्ति सामाय शान्ति रे अचौचु देव हितं पुरत शीघ्र।
ए बालदाई, यो हो
हजुर, खोइ को होइन, त्यो सुरेश पौडेलको, त्यो
सबैभन्दा बलियो
मेरो हो,
सुरेश पौडेलको खोइ हो।
सुरेश पौडेलको।
ए मैले चिने छैन है,
ए यो कसको? यो तपाईँको पनि होइन भने चाहिँ
होइन तिमीले बाट्या के हो?
बाटो।
यो कसको ल यो?
त्यो दाजुको खोइ यता माइलाको तपाईँको यो हो, यो पहेँलो
होइन, त्यहाँ छैन।
म बाहिर निस्केर मात्रै लाउँछु अब यहाँभित्र बस्छु। बाहिर निस्किनु, बाहिर निस्किनु, यहाँ हेर, म यहाँ किन भित्र बस्नु?
बाटो लामो मेरो।
फेरि जनै किन पहिले निकाले? कहाँ निकाले? ल ल म यहाँ यज्ञोपवीतं परमं पवेतं तथा भयतं सदा पुरस्तात् आयु समग्रं प्रतिमुच्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेज। मन्त्रार्था सबला सन्तु पूर्णा सन्तु मनोरथा घटनां बुद्धिनाशेतु मित्राणां बुध वैष्णव मधुबलि राजा दानवेन्द्र महाबल तेन तं प्रतिबन्धामि रक्षा माचल माचल।
हामी लाग्यौँ, अब केही भन्नु छ भने भनौँ।
ल राजेश,
तपाईँले भन्ने हो नि अब सकेर जानु। ल ल आउँछ आउँछ, आउलो ठुलो आउँछ। ल ल आज चाहिँ लगभग आजको जनै पूर्णिमाको सम्पूर्ण विधि चाहिँ सकिएर चाहिँ अब सबैजना आफूले पुजेका जनैहरू लिएर आफ्नो घरमा गएर उतै लाउने कार्यक्रम छ। मन्दिरबाट चाहिँ जनै पुजेर सबैजना आफ्नो घरतिर लाग्नु भइसकेको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ 2082 को जनै पूर्णिमा चाहिँ हाम्रो गाउँ बाहुनमारामा धेरै रमाइलोको साथ
भव्यसँगले सुसम्पन्न पारियो राम्रोसँगले।
यसरी नै हरेक वर्ष यस्तै किसिमको जनै पूर्णिमा रहोस्, गरौँ सबैले।
हामी जनै लाउने जाति सबै जम्मा हुन्छौँ।
ल अब दाजु उतै होइन त,
त अब हिँडिहाल, म फेरि उम्किन्छु त्यहाँ।
बाट बाटैमै जनै लाउनु पनि परिरहेको छ, किनकि काममा जाने कतै जाने के गर्ने भएर चाहिँ। ल हाम्रो तेजमणि भाइले चाहिँ जनै
तैँले चाहिँ तलबाट खोल्नुपर्छ रे के, माथिबाट निकाल्नु हुँदैन।
हो र।
दिनबन्धु बलि राजा दान इन्द्र महाबल प्रतिबन्धामि रक्षा माचल माचल।
अब जनै लाइन्छ, नुहाउँदाखेरि पुरानो जनै चाहिँ कता पर पर।
ए काकी, ए काकी, तिन पाखे चामल ठिक पार्नु त यहाँ। यहाँ भिग्दिने चामल ठिक पार्नु।
टिका ल्याउनु न यहाँ।
ओम ह्रीम क्रिम।
तैँले पनि जनै लाइस् त।
जनै अब राति जनै ल्याएर कहाँ बस्छ?
टिका ल्याउनु, टिका जनै धारण गरियो 82को जनै।
अब त आज कहाँ घाँटीमा, भोलि काँटीमा चाहिँ नपारोस्।
होइन, अब जनै अब यो
चुडियो भनेदेखि म कहाँ आइज म तयार।
चुडी अर्को फेरिन्छ, नचुडी यही हुन्छ, अर्को साल खोलामै गरिन्छ। टिको लाउनु पर्छ। टिको ले छोरी लु त्यहाँ। बडो आनन्द भयो है जनै लाउँदा कुरो।
नमो देवाय गो ब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। अब सिधा ठिक पार्नु।
ठिक्क छ,
अब म हतार।
सिधा ठिक्क छ। आउनु।
भयो भयो, काम।
2082 को जनै पूर्णिमा चाहिँ विधिवत रूपमा सकिएको घोषणा गर्दछु। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो like share.
गर्नुहोला। धेरै धेरै धन्यवाद यतिन्जेलसम्म जनै पूर्णिमाको भिडियो हेरिदिनु भएकोमा।